यस्तो नेतासँग काम गरे जो 24 घन्टा 24 आवर्स पोलिटिक्स गर्थे, तर जनतालाई सुन्थे। म उहाँको प्राइभेट सेक्रेटरी हुँदाखेरि 500 जना मान्छेलाई अन एन एभरेज म्यानेज गर्थेँ। सबैलाई सन्तुष्टि पार्न सकिँदैन थियो, तर जीपी कोइरालाको एउटा गुण थियो, त्यो के हो भने सुन्ने गुण, धेरै कम बोल्नुहुन्थ्यो। अब अहिले के देखिएको छ भने नेता धेरै बोल्छन्, जनता प्रश्न गर्न पाउँदैनन्, उत्तर मैले भन्ने गरेको छु, प्रश्न सकिएको समयमा हामी छौँ। अहिले हेर्नुभयो भने हरेक पोलिटिसियनले तुरुन्तै जवाफ दिइरहेको छ, प्रश्न बन्देज लगाइएको छ।
त हामीलाई के सिकाइयो भने प्रजातन्त्र भनेको चुनाव हो। 30 वर्षसम्म पञ्चायतले चुनाव त गर्यो, अनि हामी चुनाव भएपछि त्यही प्रजातन्त्र हो, अनि 5 वर्षसम्म के भजन गाएर बस्ने हैन? राम मनोहर लोहियाको प्रसिद्ध पंक्ति छ, जिन्दा कौम 5 साल तक चुप नहीं रह सकती। 5 वर्षसम्म के गरेर बस्ने त? त्यो त कुरा त हुनु पर्यो नि। धेरै विकल्पहरू आउने कुरा संवाद हो। त्यो चाहिँ हाम्रो संस्कृतिमा, हाम्रो राजनीतिमा, हाम्रो अर्थतन्त्रमा, हाम्रो समाजमा अलि अभाव छ।
संविधानको संवाद त अहिले कानुन बनाउनेसँग गर्न आवश्यक भयो, संविधानको संवाद संविधान नमान्नेसँग गर्न आवश्यक भयो, संविधान मान्नेसँग गर्न आवश्यक भयो। यो संवाद कसले गर्ने हो? यसको आधारमा निर्वाचनमा जितेर आएको शक्ति पनि यसको बारेमा संवाद गर्न तयार छैन। यसको बारेमा जो आलोचनात्मक थियो उसले गर्ने कुरै भएन। जो यही संविधानलाई को संस्थापक हो भनेर भन्छौँ हामीहरू, हामी पनि संवाद गर्न तयार छैनौँ। त्यसैले म त अहिले जुन तपाईँले भन्नुभयो प्रदेश र प्रदेशको तलको बिच छैन, प्रधानमन्त्री र प्रदेशको मुख्यमन्त्रीको बिचमा छ। प्रदेशको मुख्यमन्त्रीसँग प्राइभेट कन्भर्सेसन 2 मिनट एयरपोर्टमा गर्ने मौका पाएको। आजको दिनमा प्रदेश चाहिँ सबैभन्दा काम नलाग्ने भयो, यो चाहिँदै चाहिँदैन भनेर भन्ने ठाउँ को पुग्नु भएको छ? प्रदेशको मुख्यमन्त्री पुग्नु भएको छ। म बाहिर भन्न सक्दिनँ, तपाईँले भनिदिनु होला भन्नुभएकोले भनेको मैले।
आज नेताहरूलाई हामीले प्रश्न गरिरहँदाखेरि हाम्रा राजनीतिक प्रणालीहरूभित्र पनि हामीले चाहिँ परिवर्तन खोज्नुपर्छ कि, परिवर्तन यस अर्थमा कि सुधार खोज्नुपर्छ कि। अब भिजन मात्रै भएर पनि भएन, कस्तो नेताले त्यो भिजनलाई नेतृत्व गर्न सक्छ जसले समाजलाई बदल्न सक्छ, सामाजिक सोचलाई बदल्न सक्छ र सामाजिक परिकल्पनाहरूलाई बदल्न सक्छ र त्यो राजनीतिक परिकल्पना निर्माण गर्न सक्छ भन्ने ठाउँमा पुगेका छौँ। त्यसले गर्दा अबका संवादहरू यहीँबाट जानुपर्छ।